गाइस नो
त्यो होइन त नि। तिम्रो त के भएछ र? तिम्रो कुन बेला
ब्रो रे चारवटा खानुपर्छ के अरे। Hi guys, good morning. आऊ यहाँ, प्रेग्नेन्ट रहेछु कि रहन्छु। What you think?
खै
होइन होला क्या, होइन त्यस्तो यस्तो यस्तो लाइन होइन कि यस्तो यस्तो आउने हो त्यो लाइन होइन पख, त्यस्तो दुइटा लाइन आएन ल, भएन, टिमै देखिनु पर्थ्यो लाइन पहिले। नो
त्यो होइन त नि।
तर होइन र त्यो लाइन।
अहिले एउटै मात्रै भयो, दुइटा भएन।
आफूलाई चाहियो भन्दैमा इमेजिनरी लाइन नबनाउनु तिमीहरू।
होइन भएन, एउटै भयो भने।
यो भिडियो रेकर्ड गरेको काम लागेन। नो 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 नो, त्यो भन्छ अनहेल्दी भइरहेछु म। गुड मर्निङ गाइस, लगभग एकछिन राखेर यतिकै छोडेको होइन, यहाँदेखि चाहिँ देखिन्न, हल्का लाइन चाहिँ देखिया। यो हो कि होइन कुनै, त मलाई चाहिँ हो जस्तो लाग्यो। लाइन त डिटेक्ट भयो नि त जे भए नि। यो फेरि युरिन चाहिँ बिहानको फर्स्टवाला हो क्या, त्यो पनि यस्तो मधुरो लाइन देखिन्छ। मेरो सोचबाट चाहिँ म हो कि जस्तो लाउँछ गाइस, मेरो बुढाले चाहिँ होइन भने। हल्का लाइन छ त, कस्तो देखिँदैन त लाइन चाहिँ। बु आउन, अघि तिमीले यस्तो ब्लर लाइन देखेको थियौ र यहाँ।
है अघि नै थियो यो लाइन त। यो लाइन त देखिनु पऱ्यो नि माथि नै, यहाँनिरको लाइन त होइन, यो लाइन त माथि नै देखिनुपर्छ। यो हुँ नेपालकै होइन किट, एकचोटि टेस्ट अब हामीसँग टेस्ट बाइक।
के हो के हो यार। गुड मर्निङ गाइस, अहिले चाहिँ बिहानको लगभग 6:45, जस 6कै लाइनमा छ टाइम चाहिँ 6:30 जस्तो भएको छ। सो मेरो बाहिरको इन्भाइरोमेन्ट छ यस्तो, वाउ कस्तो मिठो घाम लागेको छ, हिउँ पग्लिँदैछ, दामी नि। वाउ कस्तो मिठो घाम लाग्यो। तर हाम्रो विन्डो चाहिँ ठ्याक्क कस्तो अपोजिट साइडमा पऱ्यो क्या, ठ्याक्क विन्डो यतापट्टि हुन पाएको भए चाहिँ बिहानको कलिलो घाम यहाँ आउँदो रहेछ। पहिलाको अपार्टमेन्टमा त थियो। सो गाइस, म चाहिँ आज फेरि टेस्ट गर्न लागेको, हिजोको कन्फर्म नभएर। हिजो कस्तो ढिलो अनि अर्को सेकेन्ड लाइन देखाएको क्या, हल्का ब्लर। सो यो नयाँ फ्रेस किट, यो त के हो भन्नु पर्दैन नि त। मेरो बुढा चाहिँ सुतिरह।
देखाएन त आज त, देखायो यार, देखायो यार, हल्का ब्लर आएको पनि मैले देखिरहेको छु जस्तो लाग्यो। अहिले चाहिँ देखाएन, हिजोकोमा चाहिँ एकछिनपछि देखाएको थियो। Hello guys, good morning. अनि आज चाहिँ फेरि मैले प्रेग्नेन्सी टेस्ट गर्न जाँदैछु। यो चाहिँ मेरो थर्ड एटेम्प हो योपालि। त्यो पहिलाको फर्स्ट टूले चाहिँ एकदम कन्फ्युजिङ गरायो। फर्स्टकोले चाहिँ पछि बल्ल हल्का लाइन हो कि जस्तो देखायो, सेकेन्डकोले त लाइन नै देखाएन। सो यो चाहिँ थर्ड, let's see है त। ओहो, ओह shit shit, fuck. So this is the result. Assume चाहिँ मैले पहिले नै गरेको थिएँ हो जस्तो त लाग्थ्यो। थर्डमा चाहिँ अलिक मजाले नै सेकेन्ड लाइन पनि देखियो। अब म मेरो बुढालाई भन्छु। बाहिरको इन्भाइरोमेन्ट चाहिँ कस्तो, हाम्रो रुममा चाहिँ घामै आउँदैन गाइस। सी वाउ, मेरो बुढो चाहिँ मस्त सुतिरह। ओ बु बु उठ, जुरुक्क उठ्ने बित्तिकै अनि क्लासमा बस्ने हो र, यसो चिया सिया खानु पऱ्यो होला। उठ त, मैले टेस्ट गरेँ। कस्तो ल ल हो र, उठ। के भयो जस्तो लाग्छ तिमीलाई? हो जस्तो होइन नि, आऊ यहाँ हेर्नलाई।
Yeah. Okay.
ए हो तिम्रो रियाक्सन।
हो, होइन म हो भनेर कन्फर्म भइसकेको थिएँ कि।
लु अब चाहिँ 100% कन्फर्म भयो। So what is your first step?
Caring फबडी
अहिलेसम्म चाहिँ गर्थेनौ कि यार,
गरिरहेको थिएँ, आज चाहिँ धेरै गर्नु पऱ्यो।
बिचरा भर्खर उठ्यो है गाइस, भर्खर
म नाङ्गै छु यार।
माथि मात्रै होइन।
त्यस पछाडि
ए बाबा, केयरमा त्यस्तो सुमसुमाउनु चाहिँ पर्दैन।
सुमसुमाउनु पर्छ तेल सेल लगाएर।
ओ my God, अब चाहिँ कन्फर्म भयो।
कन्फर्म खै देखाउ त।
अहिले पनि लाइन चाहिँ ऊ नै आहा, ब्लर नै आहा,
ओके, होइन यो अलिक ब्लर आएको थियो, त्यो त लास्टदेखि नै देखाएको थिएन, यो चाहिँ ब्लर आएको हो।
तर हामीले धेरै पहिल्यै थाहा पाएको हो क्या है। विदिन 1 विक हो यो चाहिँ, लगभग 1 विक पछिको है।
2 विक्स त भयो होला हो त।
होइन हामीले टेस्ट गरेको क्या।
होइन, ए टाइमको चाहिँ 2-3 विक्स होला क्या।
उठ्यो
प्रोसेस के छ कस्तो छ हेर्नु पऱ्यो सबै।
जाऊ त, यसलाई भयो,
ल ए नबजेर हो।
झ्याप्प ल्यायो नि त। माया गरेर मुख नजिक नल्याऊ है बुढा, तिमी गना खाऊ। ए के अरे के अरे
यस्तो हुन्छ भनेपछि
हो रहेछ बिचरा, मलाई कस्तो गाह्रो हुन्थ्यो क्या, चक्कर लाउँदै बाटोमा हिँड्दा हिँड्दै। थाहा अब नि हिँड्ने म हिँड्नु त पऱ्यो। त्यो घाम के उता आउनुको सट्टा यता आइदियो भए यस्तो दामी काइदा हुन्थ्यो नि बुढा।
किन त पऱ्यो।
ल पुग्यो तिम्रो रियाक्सन।
मलाई यो कुरा चाहिँ थाहा थियो, त्यही भएर मैले हिजो लिएर आएको क्या एकदम
अब यसलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरो हो।
स्मुथली।
ल प्रेग्नेन्सी थाहा पाएपछिको मेरो फर्स्ट ब्रेकफास्ट रेडी हुँदैछ गाइज। अहिले चाहिँ म छु लन्ड्री रुममा। त्यहाँको कपडा चाहिँ मैले कहाँ त्यहाँ हाल्नुपर्ने छ। Let's do. घाम गाइज घाम। मेरो वरिपरिको इन्भाइरोमेन्ट चाहिँ यस्तो छ। अनि म छु यहाँ। ओहो घाम लागे पनि चिसो छ। अहिले माइनस डिग्रीमा छ, चिसो माइनस। तिमीलाई छोरा हुन्छ जस्तो लाग्यो कि छोरी?
छोरी के भएन नि त त्यस्तो भन्नु यार,
होइन, एउटा हुन्छ नि त कमन,
के लागेन यार मलाई, बच्चा हुन्छ जस्तो लाग्छ त्यति यार,
त्यति त लाग्छ नि।
त्यति त लाग्यो बल्ल।
गाइज मेरो चाहिँ एकदम ह्याप्पी मिल सुरु भइसक्यो। यो चाहिँ मेरो थर्ड है आज दिनभरिमा खाएकोमा। चार टाइम खानुपर्छ, चार टाइम नै हेल्दी हेल्दी हुन्छ, भरे दाल पकाउनु।
अनहेल्दी के भएको त नि?
गाइज अहिले चाहिँ बेलुकाको 7 बज्न लागिसकेको छ। अनि म चाहिँ कलेज, अनि अब चाहिँ म टेस्ट गर्न जान लागेको गाइज। हेरौँ मेरो फेस लास्टै बिग्रिरहेको, पिम्पल बरु यस्तै पिम्पल आइदियो हुन्थ्यो दाग दाग भन्दा। सो मेरो पछाडिको इन्भाइरोमेन्ट छ, मेरो अगाडिको इन्भाइरोमेन्ट छ, यस्तो ब्युटिफुल छ गाइज। मेडिकल खोजेको खासै भेटिएन। मैले चाहिँ अहिले ठ्याक्क कसलाई सम्झेछु थाहा, पारीको पदम डक्टरलाई। जे पऱ्यो पनि त्यहाँ गएपछि, जे भए पनि जुनसुकै प्रब्लम भए पनि सिधा त्यहाँ गएपछि सल्युसन पाइन्थ्यो नि त।
प्रेग्नेन्सीकै डाक्टर त
जन्मेबाट त्यो जति पोर्टेबल मेडिकल चाहिँ मलाई यस संसारमा कुनै पनि थाहा छैन। सो गाइस त्यसको लागि चाहिँ हामी भोलि जान्छौँ होइन त बुवा। अनि अहिले चाहिँ हामी सपिङ गर्न जान लागेको।
बिहान
सेन्टरतिर पुगेको थियौँ हामी। मेरो बुढाले त्यहीँ नजिकै छ आस मार्केट भनेर बसेको ठाउँबाट नै अझै 15-20 मिनट हिँडाएर यहाँ ल्याएको छ मेरो पोइ। ओ पोइ बु, ओहो बु भन्दा चाहिँ हेर्ने अरे। गतिलो काम गरिगयो नि तिमीले आज।
अनि गतिलो त होइन के, अब पौष्टिक हो कि फेरि घामको किनेको सामान चाहिँ
ए यी प्यान्टुकहरू। रोबोट यसमा चाहिँ के हुन्छ भन्ने थाहा छैन हामीलाई। आउन पनि सक्छ, डेलिभरीको काम होला। त्यो त सामान पो बोक्दो रहेछ गाइस। ओ ओके यस राइट, यो लानुपर्छ। के गर्छ अरे यसले? पैसा के कसो हो अन्तको भन्दा यहाँ? हो पहिला सुरुमा हामीले खोज्ने भनेको के हो? कस्तो रहेछ नि त। ब्रोकाउली त 1 युरो यार। आम्बो, ब्रोकाउली 1 युरो, अर्को सेतो काउली 5 युरो। आम्बो हेर न फरक। बन्दा धरि 3 युरो।
ब्रोकाउली 3.63 1 किलो।
ए ए हा ए एउटा त 1 किलो हुँदैन नि त है। अँ तर भन्दा अर्को सेतो भन्दा यो सस्तो रहेछ। फर्सी 3 अगाइन्छ नि त, खाजा लानुहुन्छ।
तेरो
बनानी 2 युरो, ए 199 पर केजी रहेछ नि त।
199 केजी यतापट्टि त्यही हो।
ल 1 केजी बनाना लिलौँ यार।
हो लाने।
बनानी यतापट्टि चाहिँ लौमु लौमु अरे यसको नाम चाहिँ। के हो नि लौमु भनेको?
ठिक छ यो।
अँ, तर अलिकति काटा रहेछ, तर ठिकै छ। ओ my God,
ढुटुक्कै भएछ ल। ला अलिक ठुलोमा लाने हो कि के गर्ने होला?
होइन यो
यो चाहिँ लाने,
होइन, यो बिचको यतापट्टि हेरेर त्यो 1.89 होला।
यो होइन, यो
त्यो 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 ए सबै 1 रहेछ नि त। यो यहाँ भने यो होला।
लाने, यो नि हो, यो नि हो। कुन चाहिँ लाने ल भन?
उतापट्टिको अर्को चाहिँ त्यो लेमन भएर त्यो एलोभेरा हो क्या।
किन हो यो? ल
सो
आज भर्खर पढाएको थिएँ यार, यो छैन त यार।
के हो तिमी यस्तो बिर्स्यो?
डिसवासर होला झन्।
ल ठिक छ। ल गाइस, सकियो हाम्रो सपिङ। पैसा फाल्नै माया लाउँछ हो गाइस,
लु चलो जाऊँ है,
के के चाहिने क्या मान्छेलाई यार।
जाऊँ है।
होइन अरू ठाउँ त यहीँ पनि जोखिदिन्थ्यो नि त। हामीले त स्टिकर निकाल्न बिर्सेछ गाइस, बिर्सेछ होइन, थाहा थिएन नि त हामीलाई।
त्यहीँ बस पोजिसनमा म ल्याइदिन्छु भन्दाखेरि पनि नहुने।
आज चाहिँ हाम्रो खासमा प्रेग्नेन्सी थाहा भएको फर्स्ट दिन, मेरो बुढाले डिनर रेडी गर्दैछ। अनि मैले भन्न लागेको चाहिँ डिभोर्स गर्ने भन्दा भन्दै बच्चै जन्मेको।
तिम्रो त के भरोसा र, तिम्रो कुन बेला सन्किन्छौ तिमी?
तिम्रो रे, तिम्रो रे, ओ गड, ओ प्लिज
तिमी सन्क्यौ ल म लिएर बस्छु, तिमी चाहिँ के गर्ने हो गर।
जाऊ। ए अँ बरु तिमी हो, के गर्ने गर।
तिमीले आफ्नो इन्जोय गर्न पायौ, म लिएर बस्छु त्यसपछि। अब एक वर्ष त्यस्तै हो साँच्चै कसम।
साँच्ची कसम। ल त म यो भिडियो म राख्छु त, म मेरो बुढाले कसरी हेर्दो रहेछ, कसरी ह्यान्डल गर्दो रहेछ। म त टुर गर्ने हो,
ओके जेसुकै गर
म त टुर गर्ने हो। तिमीलाई बच्चा भए पुग्छ, अरू केही चाहिन्न।
पुग्छ,
लाजको पसारो आयो लाइनमा आयो।
फेरि छुट्टै हुन्छ।
मै रुन लाग्यो क्या, मेरो बुढा त रोयो,
नगर न यार कस्तो र बेइज्जती यार, बेइज्जती यार।
इमोसनल भएको, आँसु झरो।
पहिले ह्या नगर न यार यार लास्ट यार तिमी त।
नरौ नरौ नरौ, ठिक छ, नरौ बुढालाई, रुनु हुँदैन। रातो भयो मेरो बुढो त। ल
अन्त हामीले एकचोटि फिल गरिसकेँ नि त मैले, अनि त्यही भएर Be careful for each and everything. यहीँ हाल्ने
नै नै अहिले अहिले नहाल्ने, अहिले एकछिन। Guys, preparing for tomorrow's breakfast. अन्त बुढा तिमी खान्छ खान्न यो नपखान मलाई यार यत्तिकै।
नपखालिकन झन् कस्तो पखाल्ने हेर त हेर्नु।
यहाँ छ डेट्स, हाम्रो सोल्टी हो कि सोल्टी नि हो, मक्ख परेर। अनि इन्जोय गर्छन् नि त जिन्दगीभर। यति बेला हामीले अलिकति विचार पुऱ्याइदिए। के के हो हामीले के आफ्नो तरिकाले गर्ने, आफूले चाहे जस्तो गर्ने, आफ्नो हातमा हुने भनेको यतिखेर त हो नि। पछि त कहाँ आफ्नो हामीले भने जस्तो हुन्छ त, उनीहरूको आफ्नै तरिका हुन्छ। ल तिनवटा डेट्स, तिनवटा, चारवटा। यो चाहिँ भिजाउनु पर्ने हुन्छ गाइज। ल यति भएपछि मलाई ब्रेकफास्ट भयो भोलिलाई। ल पानी हो है,
दुध पनि चाहियो नि त, अट्दैन होला एउटामा त।
झाँडे बदाम। ल यो राख्देऊ त्यहाँ, उता कुनाबाट राख्दै हो है, माथि राख्ने। अँ ल ल त्यसलाई माथि राख, यसलाई।